तपाई कुनै नयाँ ठाउँ गएको बेला धेरै बेरसम्म निदाउन सक्नुहुन्न। निदाउन जति कोसिस गरे पनि निद्रा लाग्दै लाग्दैन, किनभने वरिपरिको एनर्जी तपाईको सपोर्टमा हुँदैन। त्यति बेला रुद्राक्ष एउटा बेस्ट अप्सन हुन सक्छ। रुद्राक्षले तपाईको वरिपरि पोजिटिभ एनर्जी उत्पादन गर्दछ अनि तपाईलाई गहिरो र मिठो निद्रा प्रदान गर्दछ। नमस्कार, हिन्दू साइन्स युट्युब च्यानलको यो नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा रुद्राक्षको बारेमा पूर्ण रूपमा जानकारी गराउनेछु। भिडियो मन पर्यो भने लाइक तथा कमेन्ट गर्नुहोला अनि हिन्दू साइन्स युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। सबैभन्दा पहिला रुद्राक्षको उत्पत्तिको बारेमा बताउन चाहन्छु। आदियोगी भगवान शिव एकपटक हजारौं वर्षसम्म आँखा चिम्लेर ध्यानमा मग्न हुनुहुन्थ्यो। लामो समयपछि जब उहाँले आँखा खोल्नुभयो तब केही आँसुको थोपा भुइँमा खस्न पुग्यो। यही आँसुको थोपा पछि रुद्राक्षको बोटको रूपमा परिणत हुन पुग्यो। रुद्राक्ष रुद्र अनि अक्ष दुई संस्कृत शब्दहरू मिलेर बनेको छ। रुद्रको अर्थ भगवान शिवको रौद्र रूप अनि अक्षको अर्थ आँसु हुन्छ। स्वास्थ्यको हिसाबले रुद्राक्ष निकै महत्त्वपूर्ण छ। त्यसैले रुद्राक्षको महत्त्वको बारेमा छोटकरीमा बताउँदैछु। उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरका रोगीले रुद्राक्ष धारण गर्ने हो भने निकै फाइदा पुर्याउँछ। त्यस्तै डायबिटिस पनि बिस्तारै कम गर्दछ। रुद्राक्षले तनाव नियन्त्रण गर्नुका साथै इम्युनिटी पावर पनि बढाउँछ अनि शरीरमा भएको कोलेस्ट्रोललाई नियन्त्रण गर्न सहयोग गर्दछ। रुद्राक्षमा इलेक्ट्रोम्याग्नेटिक तथा बायोम्याग्नेटिक तरङ्ग हुन्छ। यसकारण रुद्राक्ष धारण गर्ने व्यक्ति सधैँ स्वस्थ रहन्छ। सबैभन्दा ठूलो कुरा हार्ट अट्याक हुनबाट बचाउँछ। नर्भस सिस्टम तथा शरीरमा रहेको सेन्टर पोइन्टलाई ब्यालेन्समा राख्दछ। रुद्राक्षले शरीरमा भाइब्रेसन उत्पन्न गराउने भएकोले शरीरमा रहेको रोगलाई समाप्त गर्दछ। लिभर तथा नर्भस सिस्टमलाई सही बनाउँछ। रुद्राक्षले स्मरण शक्ति बढाउनुको साथै मानसिक डर समाप्त गर्न सहयोग पुर्याउँछ। सधैँ नियमित रूपमा रुद्राक्ष लगाउने हो भने व्यक्तिको आवाज आकर्षक बन्न पुग्दछ। रुद्राक्षलाई केही घण्टा पानीमा हालेर त्यो पानी पिउने गर्ने हो भने शरीरको रोग प्रतिरोधात्मक क्षमता बढ्न पुग्दछ। त्यस्तै पाचन प्रणाली पनि सही हुन्छ। रुद्राक्ष धारण गर्नाले मात्र पनि शरीरमा एक्युप्रेसर चिकित्सा प्राप्त हुन्छ। रुद्राक्षले शरीरको मेटाबोलिज्म सिस्टमलाई पनि सही बनाउँछ। यति मात्र होइन, रुद्राक्षको अरू पनि थुप्रै फाइदाहरू छन्। रुद्राक्ष धारण गरी ध्यान गर्ने हो भने गहिरो ध्यानमा पुग्न सकिन्छ र चाँडै नै विचार शून्यता अर्थात् थटलेसको अवस्थामा पुग्न सकिन्छ, किनभने रुद्राक्षको अर्को नाम नै ध्यान हो। लामो समयसम्म रुद्राक्ष धारण गर्ने व्यक्ति छैटौँ इन्द्रिय अर्थात् सिक्स्थ सेन्स जागृत हुन पुग्छ। बिस्तारै मानिसमा आध्यात्मिक शक्ति बढ्न थाल्छ। रुद्राक्ष धारण गर्ने मान्छेलाई भूत प्रेत लगायतका नेगेटिभ एनर्जीले कहिले पनि छुँदैन। कुण्डलिनी शक्ति जागरण गराउन तथा कन्सन्ट्रेसन पावर हाई बनाउन पनि रुद्राक्ष सहयोगी हुन्छ। रुद्राक्ष लाएर सुतेको खण्डमा गहिरो निद्रा प्राप्त हुनुका साथै नराम्रो सपना देखिने समस्याबाट पनि छुटकारा दिलाउँछ। रुद्राक्ष धारण गरी सुत्न अप्ठ्यारो हुन्छ भने सिरानी मुनि पनि राख्न सकिन्छ। रुद्राक्षमा एक प्रकारको अदृश्य शक्ति हुन्छ। तपाईले रुद्राक्ष धारण गर्नुभएको छ भने तपाईको दुश्मन समेत तपाईप्रति सकारात्मक हुन पुग्दछ। त्यसैले साधु सन्तले मात्र रुद्राक्ष लगाउनुपर्छ भन्ने विचार पूर्ण रूपमा गलत हो। नियममा रहेर जसले पनि रुद्राक्ष धारण गर्न सक्छ र यसबाट थुप्रै फाइदा लिन सकिन्छ। रुद्राक्ष 1 मुखीदेखि 35 मुखीसम्म हुने गर्दछ। यीमध्ये 5 मुखी रुद्राक्ष मात्र सबैका लागि उपयुक्त हुन्छ। अरूले लगाएको धेरै पुरानो तथा किरा लागेको रुद्राक्ष नलगाउनुहोला, किनभने यसबाट उल्टै हानि गर्न सक्दछ। नयाँ वा पुरानो जुनसुकै रुद्राक्षलाई गाईको शुद्ध घिउमा कम्तीमा 24 घण्टा वा बढीमा 7 दिनसम्म डुबाएर राख्ने हो भने रुद्राक्षको कार्यक्षमता अझै बढ्न जान्छ। कालो रङको धागोमा रुद्राक्ष धारण गर्नु हुँदैन। कालो धागो तान्त्रिक प्रयोगका लागि मात्र हुन्छ। त्यसैले सेतो, रातो तथा पहेँलो रङमा उनेको रुद्राक्ष मात्रै धारण गर्नुपर्दछ।
यो त थियो रुद्राक्षको बारेमा जानकारी। तपाईलाई रुद्राक्ष सम्बन्धी आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक तथा कमेन्ट गर्नुहोला अनि हिन्दू साइन्स युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अब तपाई हाम्रो भेट अर्को हप्ता नयाँ भिडियोमा हुने नै छ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। नमस्ते।